पानीले मोबाइल बिग्रियो विक्रम मोटो भ्लगको।
रोक्नु है। हेलो, 5 रुपियाँ छैन कि?
होइन नि बस छोडिदिनु दिनु, होइन नि छोडिदिनु।
होइन, 30 रुपियाँ। होइन।
अब म राइट साइड पनि गर्दिनँ, अब म यत्तिकै घर जाने हो, मलाई रिस उठ्यो। कति आएको के यो पानीबाट राइड आएन, कति आएको, आम्मामामामामा मरिराख। अब गोप्रो पनि त्यसै बिग्रिने होला। प्रब्लम यार यो स्यामसङ फोन जिन्दगीमा नकिन्नु है। यो स्यामसङ फोनले त लास्टै दुःख दिँदो रहेछ यार, चार्जै टिक्दैन हौ मोबाइलमा। एकछिन चार्ज भएन भने चार्जै हुँदैन क्या यो स्यामसङ मोबाइलमा। कसम फालिदिन्छु, कसैलाई चाहिन्छ भने भन्नै म फालिदिन्छु कसम भनेको, तर मलाई अर्को दिनुपर्छ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभएको चाहिँ 11 बजेर चाहिँ 34 मिनट गइसकेको छ। र अनि आजको मेरो फर्स्ट राइड चाहिँ एसएफ भइसकेको छ। इनड्राइभमा कति भने 220 रुपियाँको राइड चाहिँ एसएफ भएको छ होइन। अनि अब पानी पर्ला जस्तो थियो कि बिहानदेखि, अनि त्यही भएर ननिस्केको। अनि अब चाहिँ अति नै भयो, होस् पानी पऱ्यो भने परोस्, मतलब भएन भनेर चाहिँ म राइडमा निस्किसकेको छु होइन। अनि किन ननिस्किन खोजेको भने चाहिँ अब यो पानी पर्दाखेरि चाहिँ यो माइकहरूमा प्रब्लम आउँछ नि त, त्यही भएर चाहिँ म निस्किन नखोजेको थिएँ होइन। फर्स्ट अफ अल गोप्रोको हल्का एङ्गल मिलाउनु पऱ्यो। अनि त्यही हो। अनि अब जति बसे पनि यस्तै हो ताल, पानी अब कहिले पर्ने कहिले नपर्ने भइहाल्छ। बरु यसो 2-3 टिप 4-5 टिप भए नि हानौँ न त। अनि प्लस घरमा बसिरहन पनि अल्छी लाग्यो क्या, कति घरमा बस्नु अल्छी लाग्दो होइन भनेर चाहिँ म चाहिँ काममा निस्केको। अनि खाल्टो ओइ छोयो कत्रो खाल्टो भएछ यहाँनिर ल। अनि फर्स्ट राइड चाहिँ यो तल खोलाको साइडतिर देखाइरहेको छ है त। अनि यो हिजो अब पानीमा काम गरिरहेको थियो नि त, अनि त्यो खाल्टो खाल्टोमा पानीहरू छिराएको थियो, अनि त्यही भएर ब्रेकमा चाहिँ यसरी पानी कराइरहेको छ क्या पछाडि। र हाम्रोतिर चाहिँ हाँसको मूल्य भनेको चाहिँ 1000 रुपियाँ है, तपाईँहरू किन्न आउनुभयो भने 1000 रुपियाँमा दिन्छ ल। र अनि मेरो फर्स्ट राइड चाहिँ यता काठमाडौँ फन पार्क जानुपर्ने राइड लागेको छ, 220 रुपियाँ इन ड्राइभमा। यो भनेको चाहिँ राम्रै रेट हो, सायद पर किलोमिटर 22 रुपियाँ जति पर्छ होला मेरो विचारमा, जहाँसम्म चाहिँ मलाई त्यति लाग्छ है। अनि मेरो फर्स्ट राइड भनेको चाहिँ प्रायः यतातिर अनि यता पासीकोटतिर लाग्छ क्या। अब घर भनेको यतैतिर हो नि त, अनि प्रायः यो एरियातिर चाहिँ राइडरहरू अलिकति कम पाइन्छ। अनि यतातिर चाहिँ कस्तो नि एकदम हाई रेटमा उठाउन पाइन्छ क्या। अनि अब यहाँबाट पनि गएपछि नै उठाउनु त हाई रेटमै हो, नउठाउने चाहिँ होइन होइन। अनि पठाउमा चाहिँ 3वटा राइड आएको थियो, मैले 3वटा राइड नै क्यान्सल गरिसकेको छु, किनभने चाहिँ अलिक थोरै थोरै रेट थियो, अनि प्लस लिन जान पनि टाढा भएर चाहिँ मैले क्यान्सल गरिदिएको थिएँ। र अनि मेरो आजको फर्स्ट राइड चाहिँ यहीँनिर है त, यतैतिर कता हो, यतैतिर देखाइरहेछ। हाम्रो प्यासेन्जर हुनुहुन्छ, लेडिज प्यासेन्जर, यहाँ बाहिर निस्केर बस्नुभएको हो त, हो जस्तो हुन्छ हो। यता फन पार्क हो, यता हात्तीगढामा जाऊँ ल,
कताबाट
यता हेर्दा नि
छिटो पुग्ने बाटो लानु न।
छिटो पुग्नु पनि हतार हो।
हतार त हतार।
ए के को लागि जानु लाग्नु भएको र? ए घुम्नै जानु हो? ए त्यही भएर जाऊँ त्यसो भए। मैले उता हात्तीगढा जाऊँ भन्न लाग्थेँ, तपाईँले अलि हतार गर्नुभयो। कसलाई के मतलब छैन, बिच बाटोमा ल्याएर ठुङ्रिङ्ग हालिदिन्छ हेर, जे गर्दै नि भएको छ। स्टेज रहेछ अझ, के को स्टेज हो यो, के हो पढ्न नि मिलेन हौ मैले। यहाँ रोकिदिन्छु ल।
कति हो?
220। हस्, thank you.
Bhoje पोखरी महालक्ष्मी होइन? ल भन्नुहोस्।
ल भन्नुहोस् कताबाट जाने होइन?
जताबाट छिटो हुन्छ त्यहाँबाट जाने हो है।
ल हेरेर हान्नु पऱ्यो सिरियस। आमामा घाम त यार। ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ है, 220बाट सुरुवात भइसकेको छ। कता राखौँ यसलाई? यसलाई म यता राख्छु। ओ पठाउ भयो अझै हो। ल है मेरो 250 रुपियाँको पठाउ भयो दिइरहेको क्या।
What a lucky I am रे क्या। ए मान्छे पनि त्यहाँ उतानिर त्यो आन्दोलन गरेको ठाउँमै छ कि क्या हो?
सिनेमा गल्छौँ।
नजाऊँ होला दाइ, मेरो राइड आइसक्यो। विकलले राइड त जहाँ गए नि पाउँछ क्या, राइडको लागि त नचिन्ता विकललाई। 100% पठाउको स्टाफ हो यो। 250 रुपियाँ छ, कति घटेर आउँछ हेरौँ है। 100% पठाउको स्टाफ खै त 250। बस्नु थानकोट हो?
बस्दा हुन्छ?
हुन्छ हुन्छ। बाटो बन्द गरिसक्यो क्या हो?
हजुर हजुर, यताबाट बन्द छ जस्तो लागेको थियो।
बाघ होइन, भर्खर म त्यहीँबाट आएको।
ए हो?
हजुर, हामी उता थानकोट होइन?
हजुर हजुर।
थानकोट के को बन्द हो आज यहाँ?
खोइ के प्रोग्राम गर्न हो रोडको बिचमा फेरि?
त्यही भने विरोध कार्यक्रमले नि त। म नि गएर विरोध गर्नुपर्छ जस्तो छ।
लानु त हाल्नु भित्र तपाईँ त्यहीँ विरोध गर्नलाई।
कता? तपाईँ फुर्सदमा हो?
हजुर हजुर,
तपाईँ फुर्सदमा हो?
हो।
नत्र कता हालौँ त, यता कि यता पार्किङ गर्ने? यहीँ होला नि प्रोग्राम त नि।
ओके।
पठाउ स्टाफ हो तपाईँहरू?
म कसरी थाहा पाउनुभयो तपाईँ?
अँ, यत्तिकै थाहा पाइ।
लो,
ल हो, के गर्नुहुन्छ पठाउमा चाहिँ?
म कल सेन्टरमा जब गर्छु अहिले।
ए कल। ए
लगभग छोडा भने नि हुन्छ। अब कलेज भएर मैले लिभ लिइरहेको, छोड्छु नै होला।
ए कुन टाइममा गर्नुहुन्छ र?
1200।
होइन होइन, कुन टाइममा गर्नुहुन्छ र? के कुन टाइममा गर्नुहुन्छ र?
ए टाइम त दिनको 9 घन्टा हो।
ए
त्यो ऊ चाहिँ ठ्याक्क टाइम चाहिँ फिक्स हुँदैन, त्यही दिन नै राखिदिनुहुन्छ। केटीहरूको बेलुका चाहिँ हुँदैन।
ए
त्यही साइड साइड।
यहाँ लगाइदिन्छु ल। अनलाइन हो?
अनलाइन गर्छु। क्यासै गर्छु, ब्याङ्क चाहिँ लानु।
यो ब्याङ्क पनि चाहिने बेला कहिल्यै लगइन हुँदैन रहेछ।
त्यही भएर पासवर्ड चेन्ज गर्नु भन्छु।
कति भएको थियो साँच्ची? 80 भएको थियो कि 90 भएको थियो?
खै मैले हेरिनँ कति भएको थियो।
तपाईँकोमा हेर्नु त, तपाईँकोमा देखाउँछ। 80 कि 90 थियो, बिर्स्यो।
यहाँ होस्, लिनु। Thank you.
हस्, thank you. ल यो राइड चाहिँ 250 रुपियाँको थियो। अनि जम्मा 80-90 रुपियाँ चाहिँ किन उठ्यो भन्ने तपाईँहरूलाई कतिजनालाई चाहिँ लागिरह होला, पठाउ गरेर काम छैन भन्छ नि त कतिजनाले। त्यस्तो केही पनि होइन होइन। यो चाहिँ कस्तो हुन्छ नि, 250को राइड आएको थियो, पाउन चाहिँ मैले 100 रुपियाँ पाएँ होइन। अनि अब भनौँ न पैसा चाहिँ त्यही 80-90 कति रुपियाँ उठाएको थियो, मैले बिर्सेँ होइन यो कुरा चाहिँ। अनि पठाउ स्टाफहरूले चाहिँ कति रुपियाँ पाउँछ भने चाहिँ होइन, 8 दुना 16, 9 दुना 18 हाई रिटर्न। अनि के अरे पठाउ स्टाफहरूले चाहिँ 65% डिस्काउन्ट पाउँछ क्या। अनि त्यो 65% पाएको डिस्काउन्ट पैसा पनि हामीले पाउँछ क्या, हाम्रो ड्यु एमाउन्टमा त्यहाँनिर माइनस हुन्छ। अब यदि लिनु छ भने माइनस हुन्छ, दिनु छ भने चाहिँ लिनु छ भने चाहिँ प्लसमा जान्छ, तिर्नु छ भने चाहिँ त्यही पैसा त्यो हाम्रो कमिसन पैसा चाहिँ घट्छ क्या। त्यो घाटा केही पनि फरक पर्दैन। त्यही एउटा कुरा चाहिँ कस्तो हुन्छ नि, तपाईँले त्यो पैसा चल्न चाहिँ पाएन होइन, त्यही मात्र हुन्छ। कतिजनाले बुझ्या हुँदैन क्या। अनि यो कुरा चाहिँ मैले तपाईँहरूलाई आज बुझाइदिएँ होइन, अब कोही बुझिया छैन भने मात्रै। ल अनि अब यहाँबाट राइड चाहिँ अब कतिखेर लाग्छ त, अलिकति शीतलमा गएर बसौँ। अनि म चाहिँ उताबाट आउनुभन्दा नि म यताबाट आएको भए चाहिँ मलाई धेरै सजिलो हुन्थ्यो। टु my dear प्यासेन्जरले चाहिँ सायद लोकेसन थाहा नभएर होला मलाई एक राउन्ड घुमाइदियो क्या, तलबाट झारिदियो, त्यहाँबाट माथिबाट आएर यता झरायो भए यस्तो सजिलो हुन्थ्यो, घुमिरहनै पर्दैन थियो, राइट लेफ्ट यताउता गरिरहनु पर्दैन थियो होइन। ल ठिकै छ, अब अलिकति शीतलमा गएर बस्छु, कस्तो घाम लाग्यो यार, छ्या। ल अनि कताबाट राइड लाग्छ नि पछि अपडेट। ल है त मेरो पठाउमा चाहिँ राइड आइसकेको छ, कति रुपियाँको नि? 300 रुपियाँको है त, 300को राइड आयो। What a lucky I am है त।
300को राइड लाग्यो मलाई। फर्स्ट अफ अल फोन गरिहालौँ प्यासेन्जरलाई। मान्छेहरू चाहिँ पठाउमा इनड्राइभमा चाहिँ यस्तो कुना काप्चा जान मन गर्दैन क्या, तर मलाई चाहिँ फेरि कुना काप्चा जान यस्तो मजा आउँछ नि होइन, किनभने त्यहाँबाट राइड फिक्स 100% लाग्छ क्या। तर मान्छेहरू भन्छ नि ए भक्तपुरको डाँडातिर गए राइड लाग्दैन, नगरकोटको डाँडातिर गए राइड लाग्दैन, यता फर्पिङतिर गए राइड लाग्दैन भन्छ। तर म त जहाँ पुगेको छु नि अहिलेसम्म मैले पठाउ इनड्राइभ गरेर यति वर्ष भइसक्यो होइन, तर म जहाँ पुगेको छु नि मैले त्यहाँबाट राइड चाहिँ लिएर आएकै छु क्या। मलाई चाहिँ विश्वास लाग्छ क्या, लाग्छ लाग्छ भन्ने हुन्छ क्या, तर मान्छेले विश्वासै गर्दैन, राइडै लाग्दैन भन्छ। हामीलाई त लाग्छ, हामीलाई त लाग्छ। अनि हाम्रो प्यासेन्जर भनेको चाहिँ निस्केर बस्नु चाहिँ भएर हुन्छ है त। ओ हाम्रो प्यासेन्जर दाइले फोन गरेर, हजुर दाइ, ए उता पो हो, ल ल ल ओके छ त, तपाईँ निस्किँदै गर्नु है। अनि हामीलाई गुगल म्यापले किन झुकाउनु भएको त? गुगल म्यापले चाहिँ हामीलाई यता देखाएको छ, तर यो कस्तो रहेछ नि, यो मान्छेको सायद रुम यो साइड पर्थ्यो होला क्या, अनि त्यो भएपछि यताको बाटो ट्र्याक गर्छ क्या। यो पठाउको इनड्राइभको जुनै पनि चिजको यो गुगल म्यापको एउटा यही कुरा छ क्या। लोकेसन चाहिँ अब यस्तो देखाइरहेको छ होइन, अब यहाँनिर हेर्नुहोस् न है, म्यापले चाहिँ हामीलाई अझै उतैबाट जानु रहेछ त, अब यताबाट जानुपर्ने रहेछ क्या, यहाँबाट जानुपर्ने रहेछ। ऊ देख्यो नि, तर म्यापले त्यताबाट देखाउँदैन क्या। हेरौँ ल, यस्तो छ म्यापको पारा। ओइ नटोक है, उठाइदिन्छु नि फेरि म त। जम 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 जम। हाई भिजन डुमर आयो।
हजुर, त्यो उसमा त्यो तरेवा शीतला कमला छ नि।
तरेबा, तरेबा त छ।
हेलो,
अनि तपाईँ लोकेसन त यहीँ थियो क्या, त्यही भएर म
लोकेसनको यहाँ थियो मेरो। ए तरेवा त तरेवा नै हो,
त्यही भने एउटा यहाँबाट कि यहाँबाट बाटो थियो,
यताबाट निस्किन्छ होइन? थाहा छ? मलाई थाहा छैन है।
सानो बाटो छ, निस्किन्छ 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 यो, तर बाटो चाहिँ छैन।
निस्किन्छ यो हल्का साँगुरो, पहिला यहाँ पनि आउँथेँ म, यहाँ साँगुरो भएर अहिले खोलाको उता बनाएको।
अँ अँ
पहेँलो पुल जाने बाटो यता, पहेँलो पुल त यता होइन।
अँ यता हो क्या। अब
कति हो? 200 कति हो? 81 छ होइन?
डिस्काउन्ट छ हो?
डिस्काउन्ट त
200। हजुर
200 छ तिमीसँग, 200 दियो भइहाल्छ।
हस्, thank you. ल है, मेरो तिनवटा राइड चाहिँ कम्प्लिट भयो। र मसँग कति पैसा छ? 1000, 2000, 3000, 4000, 45, 46, 47, 48, 49, 50, 51, 52। यस नगर्नु नगर्नु। ल मैले तिनवटा राइड कम्प्लिट गरेँ होइन। सुरुमा चाहिँ मेरो 220को राइड थियो, त्यसपछि 250को राइड थियो, अनि यो 300 रुपियाँको है त। भनेपछि 770 रुपियाँ चाहिँ मैले कमाइसकेको छु तिनवटा राइड कम्प्लिट गरेर होइन। अनि बाइकको किलोमिटरको कुरा गर्दा चाहिँ 40 किलोमिटर बाइक गुडेको छ होइन। ल ठिकै छ, अब फेरि कताको राइड लाग्छ नि पछि अपडेट है त। लोकेसनमा आएर कल गर्छु है त। ल मेरो चाहिँ इनड्राइभमा हाई रेटमा कति 156 रुपियाँको चाहिँ यता माइती नेपाल जानुपर्ने राइड एसेप्ट भएको छ है। तर यो म्यापले मलाई बवाली घुमाउनेवाला छ जस्तो छ होइन। ओके भनेर भन्यो होइन। अब म कताबाट जाऊँ कि, यताबाट निस्केर राइट लाएर जाऊँ कि यताबाट राइट जाऊँ भन्ने कुरो भयो होइन। भन्दा नि अघिबाट आएको बाटोबाट छिरौँ कि क्या हो। यता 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 कताबाट जा भन्दो रहेछ म्यापले, हेरौँ है त। ल म्यापले 1.6 देखाइरहेछ है। भनेपछि अलिकति अगाडि गएर अलिकति अगाडिबाट राइटतिर छिर्ने बाटो रहेछ त। यहाँबाट यस्तो एउटा बाटो रहेछ क्या, यहाँबाट एउटा छिर्यो भने होइन, यसरी छिर्यो सर्ट यता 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 1.6 छ। अब यताबाट कति देखाउँदो रहेछ त, म्यापमा चाहिँ यहाँ बाटो सही छैन है त। 1.6 मैले चाहिँ यहाँबाट लिएँ है त। भनेपछि कति भयो, 900 मिटर मात्रै भयो क्या। ल 3 मिनटमा पुग्ने भयो क्या। यस्तै हो दिमाग भनेको, त्यो म्याप चाहिँ आफूले नै पत्ता लगाउने हो क्या, कता कताबाट जाने के गर्ने भन्ने कुरो चाहिँ होइन।
अब म्यापले देखाएकै बाटो जानुपर्छ भन्ने पनि छैन, आफूलाई यसो आइडिया थाहा छ भनेर यसो आफूले विचार गरेर जानु होला है। अनि आज चाहिँ साउन्ड कस्तो आइरहेछ प्लिज कमेन्ट गर्नु होला है। अनि कस्तो छ भने प्यासेन्जरको साउन्ड चाहिँ अलिकति राम्रोसँग क्लियरली सुनेको छैन जस्तो लागिरहेछ मलाई। अनि यो बाइकको साउन्ड अब खै बाइक पुरानो भएर पनि होला कि अलि बाहिर साउन्डहरू डिस्टर्ब आइरहेछ, सायद एडप्टरमा प्रब्लम हो कि गोप्रोमा प्रब्लम हो, तर अलिकति प्रब्लम चाहिँ प्रब्लमै हो। पहिला जस्तो क्लियरली साउन्ड चाहिँ छैन, यो कुरा चाहिँ म मान्छु। तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न त्यो चाहिँ मलाई थाहा छैन होइन, तर किनकि म आफै एडिट गर्ने हो नि त, अनि मलाई थाहा हुन्छ क्या साउन्ड अलिकति डिस्टर्बहरू आइरहेछ, अलिकति के मिलाएन जस्तो मलाई चाहिँ फिल भइरहेछ क्या। अनि तर कतिजनाले चाहिँ होइन ठिक छ भनिरहेको हुन्छ नि, तर ठिक छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अनि अब हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँबाट राइट, कस्तो घाम लाग्यो यो यार, गोकर्णको चिसो हावा खान जानु पऱ्यो भएन। ल ठिकै छ, अब यो राइड लिन जान्छ है त। ल हुन्छ,
अँ
माइती नेपाल
क्युआर
के हो? ओके
कति भयो अरे हाम्रो त्यता
156।
ल आयो होला अब।
हुन्छ हस्, thank you.
ल त पनि गराउँछ के हो?
हस् त हस्, ल हजुर हजुर ल हस्।
ए ल ल राम्रो।
ल मेरो चाहिँ पढाउमा फेरि राइड आइसकेको छ है 172 रुपियाँको। अनि आज चाहिँ मलाई यस्तो बवाली बवाली राइड लागिरहेको छ नि होइन, राइडको त कुरै नगरौँ। अनि यहाँबाट सानो पुलबाट लेफ्ट भनेको छ, ठ्याक्कै म अहिले यहाँ माइती नेपालमै छु। मैले यहीँनिर छोडेको थिएँ नि त मान्छे, अनि म चाहिँ यहीँ बसिरहेको थिएँ, ठ्याक्क राइड आयो। कति रुपियाँको भनेको 1 करोड 70 लाख त होइन, 172 रुपियाँको है त। यो चार्जर पनि फाल्छु होला, मलाई त कस्तो दुःख दिएको हो, कहिले चार्जरले दुःख दिन्छ, कहिले मोबाइलले दुःख दिन्छ। एक त मोबाइलमा चार्ज टिक्दैन हो, त्यसमाथि चार्ज भएको मोबाइल पनि के भन्ने, चार्ज भएको मोबाइल पनि स्लो चार्जिङ देखाउँछ हो। मान्छेको चार्जर चार्ज गरेपछि चार्ज बढ्छ, मेरो घट्छ। ए प्रभु, यो स्यामसङको फोन चाहिँ कसम काम छैन रहेछ। म कसम अब जिन्दगीमा स्यामसङको फोनै किन्दिनँ, यस्तो इरिटेट लगाएको छ। ए no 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 no, हात कालो भएर बिजोग भइसक्यो। सानो पुलबाट लेफ्ट लाग्नु भन्थ्यो मेरो प्यासेन्जरले मलाई, कता हो यहाँबाट सिधा गएर अनि लेफ्ट, सिधा लेफ्ट होइन, यही त होला नि, सानो पुलबाट लेफ्ट भनेपछि यही त होला नि। ल हाम्रो प्यासेन्जरको लोकेसन भनेको चाहिँ यतै हुनुपर्छ, किनकि सानो पुलबाट लेफ्ट भनेको थियो नि त, लेफ्ट त यो भयो, राइट यो भयो। र अब हामी चाहिँ सायद यता माथि माथिबाटै जान्छौँ होला, यताबाट चाहिँ फर्किँदैनौँ। यता माथि माथिबाट बाटो छ नि त जाने बाटो, यता भाइरल रोड समथिङ के भन्छ, गाम्चा साम्चा हुँदै जान्छौँ होला मेरो विचारमा, त्यस्तो लागिरहेको मलाई। यहाँ आँखामा के पऱ्यो फेरि? हमारो प्यासेन्जर खोइ, हमारो प्यासेन्जर खोइ, यता कि यता, यता होइन यता। घाममा त बस्दिनँ यार म त, बरु अलिकति अगाडि गएर उसलाई गाडी फोन गर्छु। यहाँबाट आउने होला प्यासेन्जर, तर म यहाँ बस्छु। सुट सुट, सबै ठाउँमा दिनै जानुपर्छ भन्ने छैन क्या। मेरो गार्डियन बेल हेर्ने हो यहीँ मन्दिरको घन्टी गएछ यार, धेरै चलेर होला। हेलो, अँ म यहाँ लोकेसनमा आइपुगेँ दाइ। हस्, लाग्दो रहेछ नि त यो त, यत्तिकै फुत्क्या पो रहेछ यार। यसलाई अब म यहाँनिर के हाल्छु थाहा छ, सुपर ग्लु हालिदिन्छु नि टुन टुन। ल अनि मेरो चाहिँ यहाँ टप भएको छैदेखि चाहिँ मैले टपै हालेको छैन क्या। मेरो वर्कसपको मान्छे गाउँ गएको छ, बेपत्ता भएको छ, त्यही भएर मैले बनाउन पाएको छुइनँ। अब म यसमा सुपर ग्लु हालिदिन्छु, त्यसपछि यो टाँसिन्छ। पसल छ यता।
म्यापले पनि यही बाटो देखाउँदो रहेछ। ल हेर्नुहोस् है, तपाईँले यहाँबाट हेर्नु सक्नुहुन्छ होइन। यस्तो बवाली ठाउँबाट सुई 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 जाने हो। यताबाट छैन, हिलो हिलो छ, हिलो छ भने त के जान्छ यार। कताबाट जाने हो र हामी?
तलैबाट जाउँ न है, यो मेन रोडबाट
मतलब बस्नु यता उताबाट जान पायो भन्थ्यो नि, के अरे यो
यहीँबाट फेरि माथिबाट जाने नि।
गाम्चाको रोड कि समथिङ के छ।
यतापट्टि उ छ कि
उता पार्क भिलेज होइन?
होइन, यहाँ हिल्लै हिलो छ कि माथि तल।
त्यही त हामी जानुपर्ने पार्क भिलेज होइन भने कि।
हो हो हो
यो बाटो त अझै बनाएर हिँड्छ हौ।
हो
पहिला एकचोटि हिँडेको थिएँ म यो बाटो,
हो।
मलाई यिनले बाटो छोड्दैन।
ए
कति धेरै रहेछ हौ।
ठिकै छ त।
ग्रुपै रहेछ, टन्नै रहेछ। तर नेपालमा खतरा चल्यो नि यो है,
हो,
खतरा चल्दिर
यता ठाउँ ठाउँमा पनि खोलेको छ नि त।
होइन। पहिला त्यति धेरै खासै ऊ थिएन नि, चलाएको थिएन नि त।
हो
अहिले त टन्नै छ नि यस्तो त, कति छ कति छ नि अहिले त। तर बाटो चाहिँ कसम भन्ने नि, लिएर हिँड्ने बाटो चाहिँ होइन।
हजुर हजुर हो,
एक ठाउँमा राम्रो छ, एक ठाउँमा पुरै खत्तम छ बाटो।
पक्का नै हो।
यतैतिर हो, कतातिर हो त खै।
यसो जाने
ल ल ल त्यसो भए अँ म पनि त्यतै जाने हो नि त। यहाँ रोक्यौँ। 175बाट डिस्काउन्ट 155 रहेछ। अनलाइन हो?
हजुर, पख्नु न त क्यासै गरौँ है,
ए हुन्छ हुन्छ, नेटै चलेन के हो।
रिफन्ड पर्दैन ब्रदर। होस्,
हुन्छ हवस्, thank you. 155को राइटमा भनेपछि कति रुपियाँ रे? 175 प्लस 15 रुपियाँ टिप्स, 1115 रुपियाँ प्लस।
मेरो एउटा फोटो हानिदिनु पऱ्यो कि हजुर।
ए ल
ए अगाडिबाट है, चाहिँ हल्का परबाट
हुन्छ हुन्छ ल
ठिक छ।
हेर्नु त
पोर्ट्रेटबाट पनि अझै दुई तिनवटा हल्का टाढाबाट
एकैछिन ल राइड आयो, पहिला एक्सेप्ट गर्थ्यो। प्रोटेक्टबाट हो, प्रोटेक्टबाट हान्दा ऊ आउँदैन नि फेरि, प्रोटेक्टबाट हान्दा माथिको आउँदैन नि।
हुन्छ, मिलाएर हानिदिनु।
ल एकछिन है, त्यहाँ माथिको निकालिदिन्छु भन्नु खोजेको क्या। ल ल बस्नु त।
हस्, thank you brother. ल।
ल हस्, thank you. हाम्रो राइड आइसकेको छ टोखा साहेब। ओ घर जाने राइड लागेको छ तट, घर जानु र नजाउँ। ल ठिकै छ, अब घर जाने राइड लागेको छ, अब हामी घर जानुपर्छ है त। ए होइन कहाँ जान्छ घर त, घर जाँदैन, घर जाँदैन, काम गर्ने काम गर्ने। प्यासेन्जर त निस्केर बसिरहेको रहेछ क्या। यताबाट फर्केर जाऊँ कि यताबाट जाउँ? यताबाट के जाउँ?
जाउँ न त यताबाट
यताबाट जाउँ न त, फेरि बाटो हिलो होला नि।
एकदम ढिलो।
हुन्छ झर्ला नि फेरि आँप, तपाईँ हातमै बोक्नुहोस्।
बाटो फेरि खत्तम छ, फेरि कोसेली नपुग्ला। साईबाबा चोक होइन? मेरो टप उड्यो, टप लिएर आइदिनु है। हेर्नु त पछाडि। ए हो, 100 रुपियाँ भयो। हस्, thank you. 1215 भयो। अब म यहीँनिर छ, म घर जान्छु नि होइन, अनि घर गएर नै राइड उठाउँछु, किन म बस्छु र यतातिर होइन। This is my house. यो चाहिँ हाम्रो घर हो क्या, हाम्रो घर, ए हाम्रो एरिया हो क्या, यो चाहिँ हाम्रो एरिया हो क्या। तपाईँहरू आउँदा हामी चाहिँ उतै डाँडाबाट आएको हो, यता माथि नारायणथानबाट त्यताबाट झर्न नि मिल्छ क्या। अनि अब यो एरिया आउँदा मेरो घर ठ्याक्कै तपाईँहरूलाई म राम्रोसँग देखाइन्छ है, कतिजनालाई अब थाहा हुन पनि सक्छ, कतिजनालाई थाहा नहुन पनि सक्छ नि त होइन। त्यही भएर अब हामी हाम्रो घर देखाउँछौँ। जुन तपाईँहरूले त्यो देखिरहनु भएको त्यो चाहिँ घर चाहिँ अब मेरो घर है त। ओइ त्यस्तो नि खेल्छ प्रवेश हो, यस्तो नि खेल्छ। छ्या छ्या छ्या, माछा मार्यो? पाएन माछा? माछा पाएन? माछा पाएन भने के डरा यार यिनीहरू। भनेको के फेरि खतरा माछा पाउँछ नि हाम्रोतिर त नि, खाना चाहिँ मिल्दैन अब त अहिले पुरै अब खोला फोहोर भइसक्यो नि, तर माछा चाहिँ खतरा पाउँछ क्या। त्यही भएर त म माछा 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 भनेर बोलाउँछु। अनि यो ठ्याक्कै यो पुललाई चाहिँ विष्णुमती पुल भन्छ। अनि अब उतो चाहिँ मेरो घर ठ्याक्कै उतानिर चाहिँ होइन। अनि अब म एकचोटि टक्क लाएर घर बस्छु, अनि राइट उठाएर मात्रै जान्छु है त। ल मेरो चाहिँ पठाउमा फेरि राइड लागिसकेको छ। ओ Vinod sir, big fan, big fan sir, big fan, big fan. म भागिसकेको थिएँ ठ्याक्कै तपाईँलाई देखिहालेँ। यो गोप्रो आउनु हो तैट, यस्ता अब अन नगर्ने गोप्रो नि के काम हो तैट।
छैन। कहाँको कहाँको?
खै कता कता होइन, म यहाँ राइड लगाएर आएको थिएँ यतै।
होइन, राइड लगाएको थियो उता आइपुगेन ढिलो।
1293, अहिले त 4 टिपमा हाने रहेछ है।
अँ
एङ्गोले गर्न खोजा के
अब यहाँनिर बुझाएको छ, टिप्दिनु लाग्यो
80 दिन ला हो, पैसा त उही होला नि त कि।
पैसा नै लास्टसम्म घटियो नि।
ए खल्ली बल्ली जसै ल गएको म भाइ। ल अब टिप्न ला चिया खानुहुन्थ्यो होइन, म लाग्यो ल भाइ।
बरामहरू
बराम आयो भर्खर एउटा
भर्खर आएँ, सानो बराम ठुलो बराम कता हिलो
सानो आयो, सानो आयो, अब
सानो आएँ।
ठुलो आउने बेला भयो अब एकछिनमा। ल ल भाइ ल बस्यो। अब फेरि त्यही हिलो बाटो हिँड्ने त होला नि, अब के गर्नु त, रोकै यस्तै बाटो हिँड्नु छ। ओ कहिले आउने हो उता सेफली? मलाई यो राम्रो खालको मोडगाडी ल्याइदिनु पऱ्यो है। अँ छैन क्या, भात चाहिँ बिजोग भएको छ है। ल भाइ अहिले गएको म, यस्तो बाटो हिँड्नु परेको छ, बिजोग छ मेरो। ल ल ठिकै छ, अब यो राइड लिन जाऊँ अनि फेरि पछि अपडेट है त। अब यो हिलोमा अहिले लड्यो भने तपाईँहरूलाई के देखाउनु, बेइज्जती हुन्छ आफ्नो है। हेर चाउमिन पोखेछ बिचरा, लु खायो चाउमिन, अझ सबैले खत्रै चाउमिन खायो। पानी पो पर्छ कि के हो, नारायणथानतिर त पुरै पानी परिरहेको रहेछ। ओ पङ्कज पनि आएछ रहेछ, के हो सबैजना आएछ त अहिले त।
अस्ति आएको
कति वर्ष बस्यो विदेश?
3.5 वर्ष।
ऊ पनि आएर रहेछ कि के अरे उसको नाम
उसको बुढा
अँ सँगसँगै हो क्या?
होइन।
ए ल पङ्कज कति बस्ने हो? ए ल मान्छेहरू विदेश गएर आइसक्यो यार, हामी भनेको चाहिँ यताको यतै खल्ली बल्ली पुरानो बाटो छ्या।
धन्न अहिले चाहिँ ग्राभेल चाहिँ हालेर चाहिँ, पहिला त पानी पानी थियो, अहिले चाहिँ ग्राभेल चाहिँ हालेर चाहिँ यति चाहिँ अलिकति बजेट आयो होला सायद, ग्राभेलको बजेट आयो होला, पिचको बजेट चाहिँ आएन होला। अर्को वर्ष चाहिँ आउँछ कि, अर्को वर्ष त पिच हुन्छ। हेर्नु तपाईँ मेरो भिडियो हेर्दै जानु होइन, अर्को वर्ष चाहिँ बाटो पिच हुन्छ मलाई थाहा छ, जहाँसम्म लाग्छ। ल पानी पऱ्यो पानी पऱ्यो, फेरि माइक बिग्रिने भयो। मलाई त पानी पऱ्यो कि रिस उठ्न थालिसक्यो हो असल त। छ्या कति पर्छ हो पानी पनि, नपरे पनि हुन्छ नि यार। हेर न पानी पऱ्यो, बिजोग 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 बिजोग, विकल मोटो भ्लगको बिजोग हुने भयो आज फेरि। समारोह प्यासेन्जर चाहिँ होइन ऊ भनेर उभिएर बस्नु भयो क्या, दुईजनामा एकजना हो, एकजना त हो। हो उता घटेकुलो हो, ठ्याक्कै घटेकुलो कहाँनिर हो? यहाँनिर समात्दा हुन्छ तपाईँलाई अप्ठ्यारो लाग्यो होइन?
हजुर,
ठिक छ, केही छैन।
मलाई जेन्युनली डर लागिरहेको छ।
त्यही हो त, मैले तपाईँले समातेको तरिकाले नै थाहा भइसकेको थियो तपाईँलाई डर लाग्छ भन्ने कुरो।
हजुर, सरी है,
होइन ठिक छ, केही हुँदैन। तपाईँले सर्टमा यस्तरी समात्नु भएको छ भने होइन ठिकै छ, केही हुँदैन।
सरी।
कता हो तपाईँको घर?
मेरो भैरवा।
ए यहाँ के गर्नुहुन्छ र?
यहाँ एमबिबिएसको प्रिपरेसन गर्न आएको।
ए त्यो संस्था हो यो?
हजुर
पानी पो पऱ्यो यार। छ्या। तपाईँहरू के मेडिकल फिल्ड पऱ्यो?
हजुर हजुर।
मेडिकल फिल्ड पऱ्यो? रेनकोट लगाऊँ ल?
छ तर अगाडि भन्नु पर्छ नि।
छ। ए होइन, अब पानी ठुलो पर्ला जस्तो लागेन त्यो। तपाईँ उतानिर जानु, म एकछिन रेनकोट मिलाइहाल्छु अनि तपाईँलाई बोलाउँछु। म तिमीलाई चक्लेट खुवाउँछु यार, चक्लेट खुवाउँछु ल।
ए यो
यो चाहिँ मेरो भिडियो हेर्नेहरूलाई दिन्छु क्या म। तिमीले भिडियो हेर्दो रहेछ त्यही भएर दिएको नि।
पहिले टिकटकमा पनि थियो होइन?
केमा?
टिकटकमा टिकटकहरू केमा चाहिँ अहिले आएको हेर्नु क्या, अलिअलि टाइम पास हेर्छ।
अँ टिकटक सबैमा छ। ए ल ब्रो भाइ, अब चाहिँ साँच्चैको भाइ एक घन्टै बसिहालेँ यहाँनिर, के गर्नु? होइन त एक घन्टा बसेन म त, एक घन्टा नै बेसी भयो यहाँ बसेको।
म पनि बसेँ होला हौ, भित्र बसिरहेको
चार्जरले दुःख दिएन, अब चाँडै घर जान्छु होला म अब आज।
थिएँ।
ल म त यहाँ करिब करिब एक घन्टाभन्दा पनि बेसी बसियो होइन, किनभने चाहिँ अब किन भनिरहनु, अब थाहा भएको कुरो चाहिँ पानी परिरहेको थियो होइन, अनि यहाँ चार्ज पनि भएन। अब चार्ज नभएपछि चाहिँ अब घर जान्छ विकल मोटो भ्लग, मोबाइलमा चार्ज पनि टिक्दैन। उफ डोरो वार्निङ वार्निङ वार्निङ, के को वार्निङ हो फेरि थाहा छैन। अब है पानी पर्दा मैले निकाल्न बिर्सेछ, बिजोग बनाउनु भयो आज मेरो। ल मेरो प्यासेन्जर चाहिँ कता यही साइडतिर हुनुहुन्छ होला होइन। अनि अब पानी परेपछिको मौसम चाहिँ बवाली हुनेवाला छ, किनकि अब शीतल हुन्छ नि त। यता जस्तो छ प्यासेन्जर पारिपट्टि हो त होइन, हो त होइन, अब हो कि होइन पारी गएर थाहा हुन्छ है त। ल पानी पनि पर्यो, मोबाइलमा चार्ज पनि भएन, 16% चार्ज छ। यहाँबाट एउटा काठमाडौँ मल जाने राइड लागेको छ। अब यो राइडपछि चाहिँ सिधै घरतिरको रुट हाल्छु अनि सिधै घर जान्छु। अनि घर गइसकेपछि मोबाइल चार्ज भएन, 15% बाँकी भयो। मेरो मोबाइल कस्तो प्रब्लम यार, यो स्यामसङ फोन जिन्दगीमा नकिन्नु है। यो स्यामसङ फोनले त लास्टै दुःख दिँदो रहेछ यार, चार्जै टिक्दैन हौ मोबाइलमा। एकछिन चार्ज भएन भने चार्जै हुँदैन क्या। यो स्यामसङ मोबाइलमा कसम फालिदिन्छु, कसैलाई चाहिन्छ भने भन्नै म फालिदिन्छु कसम भनेको, तर मलाई अर्को दिनुपर्छ। यता जाऊ यार, चार्जै टिक्दैन यार। ल 15% भइसक्यो है। अब एकछिनमा अब फेरि यहाँ चार्ज पनि भएन क्या, आज पानीले भिजाएको थियो नि त, त्यही भएर होला। कसैलाई चाहिन्छ भने भन्नु है, एक्सचेन्ज गर्न चाहनुहुन्छ भने भन्नुहोस् प्लिज, म साटिदिन्छु। अब यार स्यामसङ त म जिन्दगीमा किन्दिनँ अब त पक्का। अरे यार यस्तो दुःख दिएको छ नि मलाई फोनले, चार्ज नटिका देखेर यार। थेट मम्मी, पानी त खतरा पऱ्यो त, पानी त खतरा पऱ्यो त।
हजुर। अँ।
कहाँ जानुपर्ने? काठमाडौँ मल हो।
हजुर।
मेरो मोबाइल, मेरो हालत आज जिन्दगी खराब। म फालिदिन्छु मोबाइल आज, बिजोस् फालिदिने यो मोबाइल।
तपाईँको मोबाइल चाहिँ भिज्छ होला।
चाहिन्छ भने भन्नु, म दिन्छु।
चार्जै सकेछ।
चार्ज पनि छैन भने म यो मोबाइल फालिदिने हो कि। अब मलाई रिस उठिसक्यो मोबाइलले, चार्जै टिक्दैन। अनि
अँ,
काठमाडौँ मल कहाँ जानु लाग्नु भएको यति बेला?
त्यही सुन्धारा।
किन?
म त्यहीँ उता भोटेबार बस्छु।
ए
मेरो साथीहरूले त्यहाँ कुरिरहेछ, त्यही भएर।
मऱ्यो मोबाइल। छ्या, माया त लाग्छ के पनि बचाउँ है।
त्यही त चाहिन्छ।
चाहिन्छ।
चार्ज नटेकेन।
तपाईँलाई धन्यवाद मलाई छाता ओढाउनु भएकोमा। अनि मसँग रेनकोट छ क्या, मलाई झ्याउ लागेर रिस उठिरहेको यो चार्ज नटिकाएको थियो मोबाइलमा।
81 पार्नु पऱ्यो त
अँ भने तपाईँ घर चाहिँ कता?
मेरो काभ्रे।
काभ्रे। कता?
हजुरको?
काभ्रे कता?
काभ्रे नममुद्दा।
नौमुद्दा। ए अस्ति हामी भर्खर गएर आएको थियौँ नि, अस्ति उता हामी तिन धारे गएर आएको थियौँ क्या।
ए, मेरो घर त्यतै हो।
ए त्यहीँनिर हो।
हजुर। तपाईँको चार्जर भिज्यो।
ए बिजोस्, मलाई केही पनि हेर्न मन छैन, अब छोडिदिनु, केही नसम्झाउनुहोस्। त्यही चार्ज नभएर रिस उठेर घर रिस उठ्यो हो कि मलाई।
हजुर।
तपाईँहरू कहाँनिर हो र उता घर?
घर मेरो त्यही कलमसाको भन्ने ठाउँ जानु तपाईँले? तिन धारा जाने बेला त्यहाँ त्यो ठुलो खोला छ त।
अँ खोला तरेर त्यहाँ एउटा वर्कसप छ होइन, बाइक वर्कसप रहेछ नि एउटा नयाँ।
हजुर, अँ। हजुर, अँ, त्यहीँ हो मेरो गाउँ।
तपाईँको गाउँको वडा अध्यक्षलाई चाहिँ के भन्नु भने होइन, त्यो तिन धारा जाने एउटा यसो एरो चाहिँ बाटो बनाएर राखिदिनु नि भन्नु।
हजुर। त्यो बनाउने त त्यही मऱ्यो।
मऱ्यो? को मऱ्यो?
त्यही हाम्रो वडा अध्यक्ष।
ए अस्ति तिन धारा गएको यस्तो दुःख पाएको नि होइन, न बाटो देखाएको छ कता हो थाहा छैन, न बाटोमा एरो छ।
हजुर। हजुर।
एटलिस्ट कमसेकम यसो एरो त राखिदिनु नि त होइन, यताबाट जाने यताबाट जाने भने छैन केही पनि।
हजुर। अँ।
अर्को पालि म झर्ना त्यहाँ गएँ भने त्यो म 4-5वटा त्यो एरो बनाएर जान्छु नि, लगेर मै लगेर राखिदिन्छु त्यो बाटोमा।
हजुर।
जिस्केको होइन मैले साँच्ची भनेको।
हुन्छ, तपाईँले राखे नि के हुँदैन।
अँ मै राखिदिन्छु त्यहाँ अर्को पालि गयो भने।
तपाईँको गाउँ चाहिँ कहाँ हो र?
मेरो चितवन
ए, यता बस्ने?
टोखा।
ए, टोखा?
हजुर।
त्यो भने कता पर्छ?
ए भगवान्, तपाईँलाई कता थाहा छ भन्नु त?
हजुर।
सामाकोसी थाहा छ?
हजुर।
सामाकोसी थाहा छ?
सानो थाहा छ।
अँ त्यतै हो।
ए,
यहाँ के गर्नुहुन्छ?
मैले जब गर्छु बेकरीमा।
केमा? ओ केक बनाउन आउँछ?
आउँछ।
ए म राख
यतै यता अगाडिको पुल होइन?
यो ठ्याक्कै पुलको छेउमा रोकिदिन्छु ल।
हजुर।
1 2 3 4 5 6 8 हो गए। ए झुटो भयो। अर्को राइड बज्यो फेरि फोकटमा यो बेला। कहाँ जाने राइड बज्यो थाहा छैन, कहाँ जाने राइड बज्यो बिस्तारै।
हेर्नु त मेरो त के भयो?
अय्या मऱ्यो, अब मेरो मोबाइलले कामै गर्दैन होला।
एमबी छैन।
छिटो हुन। कति देखाएको छ तपाईँकोमा?
मेरोमा त एमबी छैन, म त हेरेकै थिएन, हतार हतारमा गरिदिएको।
ए प्रभु, हेर्न राइड क्यान्सल भएन फेरि। 125।
125।
अँ
रोक्नु है। हेलो, कहाँ हो तिमीहरू?
चार्जर
के भोग्ला? हेर्नु नहेरि नि मलाई।
हेर
कोही खाले हेऱ्यो नि त्यो। 5 रुपियाँ त छैन होइन, 30 रुपियाँ।
होइन नि बस छोडिदिनु दिनु, होइन नि छोडिदिनु बस।
होइन, छोड्नु छोड्नु, thank you.
धन्यवाद बस, thank you. त अब ल, अब म राइट साइड पनि गर्दिनँ, अब म यत्तिकै घर जाने हो, मलाई रिस उठ्यो। अनि अब भिडियो के लाग्यो कस्तो लाग्यो जेसुकै लागोस् खल्ली बल्ली मलाई मतलब भएन। मलाई रिस उठ्यो, मेरो मोबाइललाई चार्ज पनि भएन। म यो मोबाइल चाहिँ म फालिदिन्छु होला चाँडै। तपाईँहरूले नयाँ मोबाइल हेर्न पाउन सक्छ सायद है, सायद कन्फर्म पनि भन्न सक्दिनँ होइन। अनि अब म घर जाने, सिधै घर जाने हो यहाँबाट। अब म कामसाम पनि गर्दिनँ खल्लीबली। ए राइड कति आएको के यो पानीबाट राइड आएन, कति आएको आम्मामामामामा मरिराख। अब गोप्रो पनि त्यसै बिग्रिने होला, साउन्ड पुरै झ्यारझ्यार होला होइन, के भन्नु। त्यही हो, कन्फर्म हो। यो मोबाइल बिग्रिने बिग्रोस् खल्लीबली, मलाई मतलबै छैन साँच्चै भनेको, मलाई यस्तो रिस उठिरहेको छ। ल अब म कामसाम गर्दिनँ। ल अनि मैले अब कति कमाएँ के कमाएँ के देखाउन पनि मन लागेन। ल ए राइड इन हुन, ल अर्को राइड एसए भयो, थु कहाँको राइड एसए भयो थाहा आएन। राइड इन हान्नु लाग्यो एसए भयो, पानीले मोबाइल बिग्रियो विक्रम मोटो भ्लगको। ए ला बिचरा 100 रुपियाँ मात्रै भएर रहेछ यहाँ पानीमा राइड कहाँ हो जाने हो यो। भनेपछि खल्ली बल्ली त आम्मामा 340 रुपियाँको राइड एसए भएर रहेछ नि त। सरी, कृपया माफ गरिदिनु होला, हामी जाँदैनौँ। ल अनि आजको भिडियो चाहिँ यहीँ टुङ्गिन्छ होइन। अनि कमाए कति पनि देखाइदिउँ न त। फेरि पार्सल आउँछ, बेला न को बेला पार्सल आउँछ, घरतिर जानु लाग्छ। अब खल्ली बल्ली ल आम्मामा राइड हेर न कति बजेको। थु थु अब कसले काम गर्छ, एउटा क्यान्सल गर्न पाएन, अर्को राइड आउँछ यार। खल्ली बल्ली हेर मलाई त मैले एकछिन यहाँ बसेँ ल यार।